नमस्कार, साथै प्रदेशको ताजा खबरको संगालो प्रदेश समाचारमा स्वागत छ। म दृष्टिवाणी धिताल। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। प्रतिनिधि सभा उपनिर्वाचनमा चितवनबाट रवि लामिछाने र तनहुँबाट स्वर्णिम वाग्ले विजयी, भ्रष्टाचार नियन्त्रण र सुशासन कायममा जोड दिने दावी। गण्डकी प्रदेशमा बहुमतको सरकार गठनका लागि प्रदेश प्रमुखद्वारा आह्वान। ठूलो दलको हैसियतमा कांग्रेस र पहिलो चरणमा आफूले पाउनुपर्ने माओवादीको दावी। मोरङको मिक्लाजुङमा विद्यार्थी कुटपिट प्रकरणमा 13 जना विरुद्ध मुद्दा दर्ता, कुटपिटमा संलग्नलाई पक्राउ गरी अनुसन्धान सुरु। र नवलपरासीका महिला हस्तकलाका सामग्री बेचेर मनज्ञ आम्दानी गर्न सफल, आफ्नो उत्पादनको माग बढेपछि बाह्य बजारमा पनि निर्यातको तयारी। आजको प्रदेश समाचार सुरु गरौं। चितवन 2मा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विजयी भएको सम्बन्धी समाचारबाट। चितवन क्षेत्र नम्बर 2मा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भारी मतान्तरले विजयी भएका छन्। लामिछानेले 54,176 मत प्राप्त गरेर विजयी भएका छन्। उनका निकटतम प्रतिस्पर्धी कांग्रेसका जितनारायण श्रेष्ठले 11,214 मत पाए। त्यस्तै एमाले उम्मेद्वार रामप्रसाद नेउपानेले 10,936 मत प्राप्त गरेका थिए। विजय पश्चात सभापति लामिछानेले समर्थकहरूका लागि सम्बोधन समेत गरेका थिए। र्यालीपछि आयोजित सभामा सभापति लामिछानेले आफूहरूमाथि लगाइएको आरोपको जवाफ चितवनवासीले दिएको बताए। उनले आफूमाथि लगाइएको सबै कुराको जवाफ एकमुष्ट रूपमा चितवनले स्वस्तिक छाप मार्फत दिएको बताएका छन्।
सबैभन्दा धेरै हामीबाट अपेक्षा गरिएको कुरा हामीलाई राम्रोसँग थाहा छ।
सभामा सभापति लामिछानेले जनताले खोजेको भ्रष्टाचार नियन्त्रण र सुशासन भएकाले आफूहरूले मुख्य जोड त्यसैमा दिने बताएका छन्।
हामीसँग तपाईँले अपेक्षा गर्नुभएको सबैभन्दा ठुलो कुरा सुशासन हो। तपाईँले चाहनुभएको छ कि यो देशलाई कङ्गाल पार्नेहरूलाई नछोड्नु भन्नुभएको छ, हामी छोड्दैनौँ। निर्धक्क हुनुहोला, हामी छोड्दैनौँ। यो देशलाई कङ्गाल पार्नेहरूको हिसाब निकाल्नको निमित्त हामी राजनीतिमा आएका हौँ। कुनै दिन यी मञ्चमा त्यस्ता हिसाब सार्वजनिक गर्ने दिन आउनेछ। म तपाईँहरूलाई निर्धक्क हुन अनुरोध गर्न चाहन्छु। हामीलाई थाहा छ तपाईँले किन भोट दिनुभएको भनेर।
उनले भ्रष्टाचार सहित सरकारी संयन्त्र र जनताले अनुभूत हुने गरी सुशासन कायम गर्न लागि पर्ने बताएका छन्। आम अपेक्षा पनि त्यही रहेकाले सोही अनुसार मत पाएको उनको दावी छ। सभामा निर्वाचनको क्रममा आफ्ना समर्थकबाट भएको गल्तीमा उनले माफी मागेका छन्। विजयी सभामा लामिछानेले चितवनको विकासका लागि काम गर्ने प्रण गरेका छन्। अब तनहुँ 1बाट राष्ट्रिय स्वतन्त्र पार्टीका नेता स्वर्णिम वाग्ले विजयी भएको सम्बन्धी समाचार रहेको छ। तनहुँ क्षेत्र नम्बर 1बाट निर्वाचित राष्ट्रिय स्वतन्त्र पार्टीका नेता डाक्टर स्वर्णिम वाग्लेले विजय प्राप्त गरेका छन्। विजय प्राप्त भइसकेपछि र्याली निकालेका छन्। निर्वाचन आयोगले अन्तिम नतिजा सार्वजनिक गरेपछि वाग्लेका समर्थकहरूले विजयी जुलुस निकालेका हुन्। उनीहरूले आफ्नो निर्वाचन क्षेत्रका विभिन्न क्षेत्रको परिक्रमा गर्दै मतदातालाई धन्यवाद दिएका छन्।
मलाई लाग्छ हामीले देखायौँ कि एउटा सुसंस्कृत राजनीतिको झल्को।
विजय र्यालीमा सहभागी नेता वाग्लेले मतदाताको गुण विकास गरेर तिर्ने बताए।
हामीले चुनावमा असाध्यै यो सम्पूर्ण राजनीतिलाई नै भ्रष्टीकरण गरिरहेको यो पैसा दोहन, यो लुटलाई रोक्ने सङ्केतका रूपमा हामी आफै सुध्रेर देखाउनुपर्छ भनेर हाम्रो निर्वाचन एकदमै मितव्ययी, एकदमै कम खर्चमा गर्ने हामीले जमर्को गऱ्यौँ र यो मलाई लाग्छ यसले यो पनि एउटा पहिलो पाइला हो अरू पार्टीहरूलाई पनि सुधार्न र त्यो राजनीति सङ्ल्याउने भन्ने जुन महाअभियान छ हाम्रो, त्यसको सुरुवात पनि यहाँबाट भएको छ जस्तो मलाई लाग्छ।
वाग्लेले तनहुँ र देशको विकास गरेर मतदाताको गुण तिर्ने बताएका हुन्। आफूले तनहुँको मात्र नभई देश विकासका मुद्दा उठाउने बताएका छन्। सांसद वाग्लेले आफूले तनहुँले गर्व गर्न लायक काम गर्ने प्रतिबद्धता पनि जनाएका छन्। वाग्लेसँग पराजित कांग्रेस उम्मेद्वार गोविन्द भट्टराईले हार स्वीकार गर्दै वाग्लेलाई बधाई दिएका छन्। वाग्लेलाई आफ्नो रचनात्मक सहयोग रहने र निरन्तर खबरदारी पनि रहने प्रतिबद्धता जनाए। प्रदेश समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि प्रदेश समाचारमा पुनः स्वागत छ। अब गण्डकी प्रदेशमा बहुमतको सरकार गठनका लागि आह्वान गरिएको सम्बन्धी समाचार रहेको छ। गण्डकीमा 3 दिनभित्र बहुमतको सरकार गठनका लागि आह्वान गरिएको छ। प्रदेश प्रमुख पृथ्वीमान गुरुङले संविधानको धारा 168 को उपधारा 2 बमोजिम 2 वा 2 भन्दा बढी दल मिलेर सरकार गठन गर्न 3 दिनभित्र दावी गर्न आह्वान गरेका हुन्। पुस 25 गते माओवादी र राप्रपाको समर्थनमा एमालेबाट मुख्यमन्त्री नियुक्त भएका खगराज अधिकारी सरकारबाट केन्द्रमा सत्ता समीकरण फेरिएसँगै चैत्र 10 गते माओवादीले समर्थन फिर्ता लिएको थियो। एक महिनाभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था अनुसार 29औं दिनमा मुख्यमन्त्री अधिकारीले संसदमा विश्वासको मतको प्रस्ताव गरेका थिए। तर एमालेका 22 र राप्रपाका 2 सदस्यले मात्र पक्षमा मत दिएर कांग्रेसका 27, माओवादीका 7 र स्वतन्त्र सांसद जितेर एकीकृत समाजवादी प्रवेश गरेका राजीव गुरुङ सहित 35 जनाले विपक्षमा मत दिँदा 9 गते शनिबार अधिकारी सरकार ढलेको हो। उपधारा 2 बमोजिम 2 वा 2 भन्दा बढी दल मिलेर बनेको सरकार ढलेपछि अब उपधारा 3 बमोजिम ठूलो दलका हैसियतले संसदीय दलका नेता सुरेन्द्र राज पाण्डेलाई मुख्यमन्त्री नियुक्त गर्नुपर्ने कांग्रेसको अडान छ। माओवादी संसदीय दलका नेता चुमानले भने 2 वा 2 भन्दा बढी दल मिलेर सरकार बन्न सक्ने सम्भावना कायमै रहेकाले उपधारा 2 बमोजिम नै सरकार गठन हुने र आफू नै पहिलो चरणमा मुख्यमन्त्री हुने दावी गरेका छन्। माओवादीले पनि मुख्यमन्त्री दावी गरेकाले उनलाई रोक्न कांग्रेसले ठूलो दलको हैसियतले मुख्यमन्त्री नियुक्ति गर्न प्रदेश प्रमुखसँग लबिङ सुरु गरेको छ। माओवादीलाई पहिलो चरणमा मुख्यमन्त्री हुनबाट रोक्न र ठूलो दलको नेताको हैसियतमा सुरेन्द्रलाई नै मुख्यमन्त्री नियुक्त गर्न भन्दै शीर्ष तहमै दबाव बढेको छ। अब कोशी प्रदेशको मोरङमा विद्यार्थी कुटपिट भएको घटनाको प्रसंग रहेको छ। मोरङको मेक्लाजुङ स्थित कालिका माविमा कुटपिट प्रकरणमा 13 जना विरुद्ध ज्यान मार्ने उद्योगको मुद्दा दर्ता भएको छ। वैशाख 6 गते बुधबार कक्षा 8 मा अध्ययनरत श्रेया श्रेष्ठलाई सोही विद्यालयमा अध्ययनरत केही छात्राहरूको समूह र बाहिरका केही विद्यार्थी मिलेर कक्षा कोठाभित्र एक्लै पारी सामूहिक रूपमा कुटपिट भएको थियो। प्रहरीका अनुसार श्रेया श्रेष्ठ र उनका साथीहरूका बीचमा केटा साथीको विषयमा विवाद बढेपछि घटना घटेको हो। घटनाका विषयमा संलग्नहरूको बयान लिने काम अगाडि बढेको प्रहरीले जनाएको छ। घटनाको विषयलाई लिएर विद्यालय प्रशासनले वैशाख 10 गते पीडकतर्फका अभिभावक र पीडित श्रेष्ठका अभिभावकलाई विद्यालय बोलाएर कारवाही प्रक्रिया अगाडि बढाउने छलफल चलाउने प्रयास गरेको थियो। प्रहरीले उजुरीको आधारमा कक्षा 8 देखि 10 सम्मका केही विद्यार्थी र बाहिरबाट बोलाइएकी एक अपरिचित किशोरीलाई पक्राउ गरी अनुसन्धान थालेको छ। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचारमा पुनः स्वागत छ। अब पश्चिम नवलपरासीका महिलाहरू हस्तकला सामग्री निर्माणमा लागेको सम्बन्धी समाचार रहेको छ। वर्षौंदेखि खेर गएको वनस्पतिको प्रयोग गरी नवलपरासीका महिलाहरूले हस्तकलाका सामग्री निर्माण गरी आम्दानी गर्न थालेका छन्। स्थानीय स्तरमै पानीमा पाइने पटेरको प्रयोग गरी महिलाहरूले घरायसी सामग्री बनाउन थालेका हुन्। उनीहरूले निर्माण गरेका सामग्रीको बजारमा माग बढेपछि राम्रो आम्दानी समेत भएको छ।
खेर गएको पटेरको प्रयोग गर्दै पश्चिम नवलपरासीको सुस्ता र प्रतापपुर गाउँपालिकाका महिलाहरू स्वरोजगार बन्न थालेका छन्। खेर गइरहेको पटेर वनस्पतिको प्रयोग गरी बनाएको हस्तकलाका सामग्रीहरू माग समेत बढ्दै गएपछि आम्दानी पनि राम्रो हुँदै गएको छ। केही वर्ष पहिला घर खर्च समेत धान्न धौधौ हुने नवलपरासी सुस्ताका महिलाहरूले अहिले राम्रो आम्दानी गर्न सफल भएका छन्। महिलाहरूलाई उद्योग विभागले प्रोत्साहन गर्न विभिन्न समयमा पुरस्कार समेत दिने गरेको छ। पटेरका सामग्रीहरूको माग बढ्दै गएका कारण माग पूरा गर्न अन्य महिलाहरूलाई पनि तालिम दिई स्वरोजगार बनाउन थालेको कल्पी कुमारी चौधरीको भनाइ छ।
पोखरा, काठमाडौँबाट, नारायणघाटबाट आउँछ सर। माग सधैँ आउँछ, यसको त माग त मागै आउँछ, सधैँ आउँछ, तर मागअनुसार पुऱ्याउन सकेका छैन। तर बल्ल तालिम गराउँदैछु यहाँ। अब यो तालिम गराएर सिकाएर यहीसम्म अब हाम्रो बाहिर पनि जान सक्छ माग अनुसार पुऱ्याएपछि त।
आकर्षक देखिने पटेरका सामग्रीको माग स्थानीय बजारदेखि ठूला सहरहरूमा समेत हुने भएपछि नवलपरासीका महिलाहरू पनि जागरुक भएका छन्। घरायसी कामकाजमा अल्झिएका महिलाहरू अहिले सिपको विकासपछि विभिन्न हस्तकलाका सामग्री निर्माणमा जुटेका छन्। घाँस प्रजातिको पटेर पानी जम्ने ठाउँमा सहजै पाइन्छ। पटेरबाट सुकुल, मुढा, टोकरी साथै सजावटका विभिन्न सामग्रीहरू निर्माण हुने गरेको महिलाहरूको भनाइ छ।
सुकुल पनि बुनिन्छ अनि गोलमेट डोरमेट पनि बनाइन्छ अनि यो मुढामा कभर पनि ऱ्यापिङ पनि गरिन्छ। थुप्रै अन्य बाल्टीहरू पनि बनाइन्छ यसैबाट, ग्लास पटेरबाट नै बनाइन्छ।
स्थानीय स्तरमा सहजै उपलब्ध हुने कच्चा पदार्थबाट सामान निर्माण गरी बेच्ने उद्यमीहरूलाई स्थानीय र प्रदेश सरकारले पनि सहयोग गर्दै आएको छ। त्यस्तै प्रदेश सरकारले घरेलु तथा साना उद्योग कार्यालय मार्फत सिपमूलक तालिम दिँदै आएको जनाएको छ।
माग आएको खण्डमा चाहिँ अन्य क्षेत्रहरूमा पनि हामीसँग आर्थिक हिसाबले चाहिँ हामीसँग वार्षिक कार्यक्रम अन्तर्गत चाहिँ पटेरबाट हस्तकलाका सामग्री बनाउने, थाकलक लगायतका स्थानीय स्तरमा जे जस्ता कच्चा पदार्थहरू पाउँछन् ती कच्चा पदार्थहरूको सदुपयोग गर्दै हस्तकलाका सामग्रीहरू बनाउने कार्यक्रम भएको हुनाले चाहिँ यो सँगसँगै अन्य कार्यक्रमहरूको माग आएमा पनि हामी गर्नका लागि तयार छौँ।
पश्चिम नवलपरासीको सुस्ता र प्रतापपुरमा करिब 200 भन्दा बढी महिला र पुरुषले पटेरबाट हस्तकलाका सामग्री निर्माण गर्दै आएका छन्। व्यावसायिक रूपमा पटेर लगायत अन्य वनस्पतिका सामग्री निर्माण गरी बजारीकरणलाई विस्तार गर्न सके स्थानीयको आम्दानीको स्रोत बढ्नुका साथै राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा समेत पहिचान बन्ने देखिन्छ। प्राइम एचडीका लागि पश्चिम नवलपरासीबाट रमेश कुमार भूषालको रिपोर्ट।
हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य मुख्य समाचार पुनः एकपटक। प्रतिनिधि सभा उपनिर्वाचनमा चितवनबाट रवि लामिछाने र तनहुँबाट स्वर्णिम वाग्ले विजयी। भ्रष्टाचार नियन्त्रण र सुशासन कायममा जोड दिने दावी। गण्डकी प्रदेशमा बहुमतको सरकार गठनका लागि प्रदेश प्रमुखद्वारा आह्वान। ठूलो दलको हैसियतमा काङ्ग्रेस र पहिलो चरणमा आफूले पाउनुपर्ने माओवादीको दावी। मोरङको मेक्लाजुङमा विद्यार्थी कुटपिट प्रकरणमा 13 जना विरुद्ध मुद्दा दर्ता। कुटपिटमा संलग्नलाई पक्राउ गरी अनुसन्धान सुरु। र नवलपरासीका महिला हस्तकलाका सामग्री बेचेर मनज्ञ आम्दानी गर्न सफल। आफ्नो उत्पादनको माग बढेपछि बाह्य बजारमा पनि निर्यातको तयारी। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टेलिभिजन। नमस्कार।